बालेनजीलाई म अन्तिम के प्रश्न सोध्न चाहन्छु भने, तपाईले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई के थाहा हुँदैन त्यति धेरै। उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला। गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन? तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभयो, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु भयो।
बुद्धिजीवीको पार्टी हो रासोपा। केही गर्छु भन्ने हुटुटी भएका युवाहरूको पार्टी हो रासोपा। डाक्टर इन्जिनियरहरूको पार्टी हो रासोपा। रासोपामा बौद्धिक व्यक्तिहरू छन् जसले देश बनाउन सक्छ।
फटा बोल्न मिल्छ? झुटो कुरा बोल्न मिल्छ?
झुटो त बोल्दैन म चाहिँ।
काम गरेर खान सक्छ। खुट्टा केही भएको छ? देखाउ त खुट्टा। ऊ हात गोडा त ठिक छ त? हँ?
प्रधानमन्त्री घन्टी चुनाव चिन्हले जितेको मान्छे प्रधानमन्त्री। क्लियर?
क्लियर भइगयो।
सभापति, पार्टी सभापति रवि लामिछाने।
त्यो पनि क्लियर।
अर्को के?
मैले
भनिसके, घन्टी चुनाव चिन्ह बस,
यही दुईटा हो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
हाम्रा धरानका मेयर हर्क साम्पाङले चाहिँ बालेनलाई विदेशी एजेन्ट साथसाथै सिंहदरबार पनि जलाउन लगाउने, जेन्जीहरूलाई उक्साएर यस्ता यस्ता धेरै नै आक्रोश चाहिँ पोखिरहनु भएको छ आरोप लगाउँदै। अहिलेको अवस्थामा रवि र बालेन मिलिसके पश्चात चाहिँ विदेशी एजेन्ट भन्नसम्म भ्याएको यो उहाँले भन्नुभएको क्लिप देख्न सक्नुहुन्छ।
केही मिडियाहरूको क्लिपहरू मैले देखिरहेको थिएँ र यहाँहरूले पनि देखिराख्नु भएको छ कि एउटा विदेशी दलाल जो चाहिँ भित्रभित्र लुकेर होइन खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेनजीलाई होइन उक्साएर आन्दोलनमा लड्न भिड्न पठाउँछ। जब 70-80 जना मान्छे होइन मान्छे चाहिँ तपाईँको हाताहात हुन्छन्, सयौं मान्छेहरू घाइते हुन्छन् र जेनजीले चाहिँ तपाईँको गरेको आन्दोलनको उत्कर्षमा पुग्दाखेरि देश जलेर खरानी हुन्छ। त्यो खरानी भएको देश ठुलो ठुलो भित्र बसेर हेरिरहन्छ, मुसु मुसु हाँस्दै हेरिरहन्छ, जसले बाहिर आउँदैन। यतिखेर सरकार चलाइदिनु पर्यो भनेर उसलाई जेनजीले जब बोलाउँछ त्यतिखेर आउने साहस गर्दैन, तर भित्र बसेर विदेशी शक्तिको सेटिङमा फल्ना यस्तो फल्ना यस्तो भनेर एउटा आफ्नै माथहातको सरकार बनाउँछ। जेनजीको आन्दोलनको मागहरू कुनै पनि सम्बोधन जसले गर्दैन होइन, एक थान चुनावको होइन कुरा बाहेक अर्थ केही पनि गर्दैन। त्यसले गर्दाखेरि जेनजीले मागेका मागहरू पुरा नभएर अझै पनि जेनजीले गरिरहेको आन्दोलनमाथि फेरि उसैको सरकारले होइन धरपकड गर्छ। त्यस्तो खालको व्यक्ति को होला र त्यो व्यक्ति फेरि चुनावमा आउने भन्ने कुरा पनि म सुन्छु घरिघरि। यता के अरे उता सहकारी केस के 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 केमा तानिएका मान्छेहरू कता कता एमसिसी मतियारी गर्ने मान्छेहरूसँग मिलेर एउटा सत्ता को लागि, कुर्सीको लागि होइन, र यो देशलाई लिलाम गर्नका लागि होइन, विदेशी अब हालिमुहाली त प्रत्यक्ष नै हामीलाई महसुस भइसकेको छ, त्यसलाई चाहिँ अब संस्थागत गर्नका लागि एउटा मान्छे लुकेर बस्ने मान्छे होइन तपाईँहरूले गेस गर्नुभयो को हो त्यो मान्छेलाई प्रत्येक नेपालीले प्रश्न सोध्नुपर्छ होइन, प्रत्येक गौडा गौडामा प्रश्न सोध्नुपर्छ कि जेनजीलाई किन उक्साएको, जेनजीलाई उक्साइसकेपछि सिंहदरबार किन जलाएको, सिंहदरबार जलिसकेपछि त्यत्रो मान्छे मरिसकेपछि होइन त्यसको तपाईँको चाहिँ नि त्यो जेनजीको अन्त्येष्टिसम्म पनि ननिस्केर त्यो अराजकता त्यो तपाईँको गतिविधिलाई ठुलो ठुलो बसेर किन मुसु मुसु हाँस्दै हेरिराखेको हो है, र विदेशी चलखेल यो देशमा किन यसरी ल्याएको र देशलाई खरानी बनाएर खरानीको व्यापार गर्न किन चाहेको हो भनेर प्रश्नहरू सोध्नु होला। म सबै सचेत नेपाली, स्वाभिमानी नेपाली, देशभक्त नेपालीलाई यो अनुरोध गर्न चाहन्छु।
भोजराज थापा रासोपामा प्रवेश गर्ने भन्ने कुरा त सुन्नु नै भएको थियो होला, तर उहाँले यदि तपाईँले मलाई रासोपामा किन प्रवेश गर्नुभएको, किन मन पराएको भन्ने सोध्नुहुन्छ भने रासोपा बुद्धिजीवीको पार्टी हो, एकदम जाने बुझेकाहरूको पार्टी हो, डाक्टर इन्जिनियरहरूको पार्टी हो र मलाई रवि लामिछाने पनि अत्यन्त मनपर्छ, प्रधानमन्त्री भएको पनि देख्न पाऊँ भनेर पनि भोजराज थापाले भन्नुभएको छ। भोजराज थापा रासोपामा प्रवेश हुने कुरा चलको आलोचनाको रूपमा पनि लिएको छ र प्रवेश पनि हुन सक्ने कुरामा दुईमत पनि रहेको छैन। उहाँको यो कुरा अनुसार सुन्न सक्नुहुन्छ।
पार्टीको हिसाबले कुन पार्टी रोज्छस् भनेर कसैले सोध्यो भने मैले रासोपा नै रोज्छु। किनभने रासोपा किन रोज्छु त मैले? बुद्धिजीवीको पार्टी हो रासोपा। केही गर्छु भन्ने हुटुटी भएका युवाहरूको पार्टी हो रासोपा। डाक्टर इन्जिनियरहरूको पार्टी हो रासोपा। रासोपामा बौद्धिक व्यक्तिहरू छन् जसले देश बनाउन सक्छन्। रासोपामा म राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाउँछु भन्ने व्यक्तिहरू छैनन्। रासोपामा राजनीतिबाट समाजसेवा गर्नुपर्छ है भन्ने व्यक्ति मैले देखेको छु। त्यो कारणले गर्दा मलाई रासोपा मनपर्छ। अझ रासोपामा पनि मलाई रवि लामिछाने मनपर्छ। रवि लामिछानेलाई मैले अबको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु। म जस्ता अधिकांश युवाहरूले त्यही देख्न चाहनुहुन्छ, त्यही भूमिकामा रवि लामिछानेलाई देख्न चाहनुहुन्छ। तर अब यो भनिरहँदा बालेनको भूमिका के भनेर तपाईँहरूले सोध्नुहोला। यदि उहाँहरू मिलेर आउनुहुन्छ, रविजीले बालेनजीलाई मिलाउनको लागि अहिले सुनिरहेको हल्ला छ, प्रधानमन्त्री पद दिन तयार हुनुहुन्छ भनेर। ओके, बालेनजी आउन तयार हुनुहुन्छ भने प्रधानमन्त्रीको पद जुन रवि लामिछानेले दिन तयार हुनुहुन्छ, आउनुहोस्, आउनुहोस् बालेनजी, तपाईँ रविजीसँग मिल्नुहोस्, बरु अबको प्रधानमन्त्री तपाईँ भन्नुहोस्।
यो सम्भव होला दाइ?
सम्भव हुन सक्छ, सम्भव हुन सक्छ। रवि लामिछानेले त्याग गरेको अवस्थामा सम्भव हुन सक्छ। र त्यो रवि लामिछानेले किन त्याग गर्नुपर्छ र गर्नुहुन्छ भन्ने फेरि मलाई लागेको छ भने रवि लामिछानेमा सबै नयाँ नयाँलाई मिलाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने एउटा मनैदेखि त्यो देख्न सकिन्छ। सबै नयाँ पुस्ताहरू, जेन्जीहरू मिलेको अवस्थामा पुराना भन्ने दलहरूलाई पाखा लगाउन सकिन्छ भन्ने रवि लामिछानेमा स्पष्ट छ। त्यो कारणले गर्दा रविजीले मलाई लाग्छ त्यो त्याग गर्नुहुन्छ होला, गर्न तयार पनि मैले देखिरहेको छु। अब रवि लामिछानेका शुभचिन्तकहरू, आम रासोपाका शुभचिन्तकहरूले फेरि रवि लामिछानेलाई नै प्रधानमन्त्री देख्न चाहन्छन् र त्यसमा म पनि त्यो व्यक्ति हो जसले रवि लामिछानेलाई प्रधानमन्त्री देख्न चाहन्छु। किनभने राजनीतिमा आइसके पछाडि एउटा आफ्नो दममा पार्टी यति ठुलो बनाउनु भयो, ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्नुभयो र आज आएर एउटा राष्ट्रिय पार्टी बनाएर एउटा देशकै नम्बर 1 पार्टी अब बन्दैछ रासोपा। त्यो कारणले गर्दा यो सबैको श्रेय रवि लामिछानेलाई जान्छ।
आजभोलि तपाईँले देखि नै रहनु भएको होला, भारतीय व्यक्ति, महिला होइन, छोराछोरीलाई चाहिँ पैसा माग्न लगाएर
भन त, के भएको भन त तिमीलाई?
हमर लाबको सकिन।
खुट्टा ढोग्न लगाइएको, बच्चा च्यापेर पैसा माग्न
के भएको छ?
सकिन।
लगाएका अर्थात् त्यस्ता व्यक्तिहरू धेरै नै देख्न पाइएका छन्।
सकिन। तिमीलाई के चाहियो?
चन्दा माग्छ।
त्यसै गरेर चाहिँ आशिका तामाङसम्म एउटा महिला पुग्छिन् र उहाँले चाहिँ
चन्दा माग्छ। तिमीलाई के भएको छ त चन्दा माग्नलाई?
बाबुलाई क्यान्सर भएको।
यस्तो किन गरेको होइन, कमाइ खान सकिन्छ
खोइ बाबु कहाँ छ?
बाबु चौकी।
र यस्तो बिगी भइरहेका बेला चाहिँ
नम्बर छ तिम्रो?
नम्बर छैन।
उहाँले चाहिँ एकदमै सम्झाउनु भएको छ यस्ता व्यक्तिहरूलाई।
नम्बर छैन।
क्यान्सर भएको कसैको न उता होला नि त नि नम्बर।
समाजसेवी आशिकाको कुरा पनि सुन्न सक्नुहुन्छ।
भन त, के भएको भन त तिमीलाई?
हमर लाबको सकिन।
के भएको छ?
सकिन।
सकिन। तिमीलाई के चाहियो?
चन्दा माग्छ।
चन्दा माग्छ। तिमीलाई के भएको छ त चन्दा माग्नलाई?
बाबुलाई क्यान्सर भएको।
खोइ बाबु कहाँ छ?
बाबु चौकी।
नम्बर छ तिम्रो?
नम्बर छैन। नम्बर छैन।
क्यान्सर भएको कसैको न उता होला नि त नि नम्बर।
नम्बर त छैन।
तिम्रो श्रीमानको नम्बर छ? अनि यस्तो फटा बोल्ने हो त तिमीले? फटा बोल्न मिल्छ? झुटो कुरा बोल्न मिल्छ?
झुटो त बोल्दैन हजुर।
हजुर बोल्दैन। तिमीलाई मैले सहयोग गरौँला होइन, त झुटो बोल्नु भएन नि त। तपाईँलाई न क्यान्सर भएको छ बाबुलाई, न केही भएको छ, काम गरेर खान सक्छ। खुट्टा केही भएको छ? देखाउ त खुट्टा। ऊ हात गोडा त ठिक छ त। तिमीलाई कसले माग्न पठायो भन त? यति राम्री छौ, काम गरेर खान सक्छौ, सबले काम गरेर खाइरहेको छ।
मागेर एक दिन पो हुन्छ, दुई दिन चाहिँ पो हुन्छ त, त्यसपछि त हुँदैन नि त। एक दिन अरूलाई भनेर झुटे बोलेर ठग्छौ, अर्को दिन त ठग्न सक्दैनौ नि मान्छेले त। यो मान्छे ठग रहेछ भने त थाहा पाउँछ नि त।
दिनु न
के दिने भन तिमीलाई, ल के दिने मैले? ल तिम्रो घर लैजान्छौ मलाई?
दाना।
म बाबुलाई हेर्न चाहन्छु, तिम्रो क्यान्सर भएको बाबुलाई हेर्न चाहन्छु, दिन्छौ? लैजान्छौ मलाई बाबु भाटामा? भन त। ऊ हो तिम्रो बाबु? यो बाबु हो तिम्रो?
भात छ।
कस्तो भात छ?
भाइ भाइ ठुलो भाइ।
भाइ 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 छ, तिम्रो बिहे भएको छैन।
हरि ढकालको एउटा कुरा चाहिँ ठोकुवाको साथ के भनिरहेका छन् भने जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ, घन्टी चिन्हको घन्टी चिन्हमै रहनेछ र सभापति रवि लामिछाने छन्, रवि लामिछाने नै रहनेछन् सभापतिको रूपमा, साथै प्रधानमन्त्रीको रूपमा पनि रवि लामिछाने नै हुनेछन् भनेर चाहिँ ठोकुवाका साथ हरि ढकालले भनिरहनु भएको छ। एकपल्ट हरि ढकालको कुरा पनि सुन्न सक्नुहुन्छ।
प्रधानमन्त्री घन्टी चुनाव चिन्हले जितेको मान्छे प्रधानमन्त्री, क्लियर?
क्लियर भइयो,
सभापति, पार्टी सभापति रवि लामिछाने।
त्यो पनि क्लियर।
अर्को के भन्नुभयो?
घन्टी कि चुनाव चिन्हमा लौ, त्यो त तपाईँले भनिसक्नु,
भनिसके, घन्टी चुनाव चिन्ह, बस।
यही दुईटा हो।
राष्ट्रिय स्वतन्त्र पार्टी, यो पनि क्लियर।
र टिम बनाएर आउने कुरा भनिएको छ। उहाँहरू आउँदाखेरि चाहिँ कुलमानजी या बालेनजी एक्लै आउँदाखेरि चाहिँ शहीद भइन्छ है भन्ने डर पनि छ अरे। त्यस अर्थमा चाहिँ टिम नै बनाउने गरी चाहिँ कुलमानजीको पनि टिम र बालेनजीको पनि टिम आउँदाखेरि चाहिँ त्यसरी चाहिँ समायोजन गर्नु पर्यो भन्ने कुरा छ। त्यसमा तपाईँको धारणा के छ?
यस्तो छ, टिम बनाएर आउँदा, टिमसहित आउँदा टिमले गर्ने कार्यक्षमता र कार्यदक्षता कस्तो हुन्छ पक्का पनि त्यसलाई सकारात्मक रूपमै ल्याउँ। काम कार्यक्षमता बढाउनको लागि उहाँको टिम चाहिएला उहाँका लागि, त्यसमा ठुलो आपत्तिको विषय भएन। गुट उपगुटको मानसिकता अब पनि फेरि कुनै दलभित्र बन्यो भने त्यसले काम राम्रो गर्दैन भनेर 35 वर्षमा देखेकै त्यही हो हजुर। त्यो यहाँ गरियो भने बर्बादी हुन्छ। सबै कुरा बुझेको, सबै कुरा जानेको र सबै कुरा भोगेको युवाहरूको यो तयारीलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ।
जस्तो कि यो एकता हुन सकेन भने यसले चाहिँ रवि लामिछानेलाई या रासोपालाई घात गर्ला कि नगर्ला, बालेनजी या कुलमानजी या हर्कजीलाई घात गर्ला कि नगर्ला?
त्यो मतदातालाई थाहा छ।